जुलाई 2025 अर्थात् संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको 90औँ जन्मोत्सव रूपन्देही जिल्ला अन्तर्गत पर्ने बुटवल उपमहानगर सभाले आयोजना गरेको बुटवल 10 बिच क्याम्पको रामनगरमा रहेको बुद्ध गुम्बामा तपाईँ हामी डाक्टर गोपाल गुरुङज्यूको 90औँ जन्मोत्सव मनाउन उपस्थित भइरहेका छौँ। डाक्टर गोपाल गुरुङज्यूको भौतिक शरीर तपाईँ हामी माझ नरहे तापनि, अर्थात् डाक्टर गोपाल गुरुङज्यूको भौतिक शरीर तपाईँ हामीबाट यो संसारबाट बिदा दिएको 9 वर्ष भइसकेको छ र उहाँको भौतिक शरीर तपाईँ हामी माझ नरहे तापनि उहाँद्वारा प्रतिपादन गर्नुभएको मङ्गोलवाद दर्शन र सिद्धान्त तपाईँ हामी माझ जीवितै रहेको छ र युगौँ युगसम्म जीवित रहिरहनेछ। सँगसँगै लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयताको वकालत गर्ने यो देशमा पहिलो व्यक्ति पनि डाक्टर गोपाल गुरुङज्यू नै हुनुहुन्थ्यो र डाक्टर गोपाल गुरुङज्यूले गर्दा नै लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता यो देशमा आएको छ। यही जगमा देखेर तपाईँ हामी हाँसिरहेका छौँ, बोलिरहेका छौँ र आफ्नो कुराहरू यसरी राख्न पाइरहेका छौँ। तर पनि लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता त आयो, तर पूर्ण रूपमा आउन सकिरहेको छैन। किनभने डाक्टर गोपाल गुरुङज्यूले जन्माउनु भएको मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनले नै यो लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयताको जग र बोकेको सङ्गठन नै र उठाउनु भएको यो लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयलाई जुन ल्याउनु भयो, उहाँको सङ्गठन नै यो देशमा, यो शासन सत्तामा अहिलेसम्म पुग्न नसकेको र बाहिर रहेको कारणले गर्दाखेरि नै अहिले जुन राज्य सत्तामा बसिरहनु भएका हुनुहुन्छ, उहाँहरू भनेको एक किसिमको विदेशी शरणार्थी हुनुहुन्छ र उहाँहरूले यही जग लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयतालाई देखेर नै त्यसको खोल ओढेर एकल नस्लीय, एकल धर्म संस्कार लाडेर अहिले पनि तपाईँ हामीलाई पूर्ण लोकतन्त्र, धर्मनिरपेक्षको र प्रान्तीयताको आभास हुन दिइरहेको छैन। त्यस कारणले गर्दाखेरि अबका दिनहरूमा आज जुन मनाइरहेका छौँ हामीले डाक्टर गोपाल गुरुङज्यूको जन्म उत्सव 90औँ, यस 90औँ जन्म उत्सवपछि यो देशमा पूर्ण रूपमा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकार आउनेछ भन्नेमा म ढुक्क छु। डाक्टर गोपाल गुरुङज्यूको जन्म 27 जुलाई 1935मा दार्जिलिङको महानदीमा भएको थियो। डाक्टर गोपाल गुरुङज्यूको पुर्खा भनेको नेपालको अहिलेको गण्डकी प्रदेशको इलाकामा पर्दथ्यो भने त्यतिखेर उहाँको पुर्खालाई लामा पढ्नको लागि पूर्वको पाँचथरको रानीतारमा झिकाइएको थियो, ताकि पछि फर्काउने शर्तमा। तर उहाँको पुर्खालाई नफर्काई त्यही पाँचथरको रानीतारमा राखिएको हुँदाखेरि त्यो समयमा डाक्टर गोपाल गुरुङज्यूको ज्यूलाई पैँचो लामा पनि भन्ने गरिन्थ्यो। र डाक्टर गोपाल गुरुङज्यूको बुबा तेजबहादुर गुरुङ त्यही रानीतार, पाँचथरको रानीतारबाट इन्डियन आर्मीमा भर्ती भएर दार्जिलिङको महानदीमा बसाइ सर्नुभएको थियो। डाक्टर गोपाल गुरुङ दार्जिलिङको महानदीमा जन्मिनु भएको थियो र सानो छँदा उहाँ चकचके चञ्चले स्वभावको हुनुहुन्थ्यो र स्कुल पढ्दै गर्दाखेरि उहाँले धेरै बदमासी गर्नुहुन्थ्यो। दिनदिनै सरहरूको अनेक किसिमको कुटाइ पनि सहनुहुन्थ्यो। तर पछि त्यही सरहरू नै डाक्टर गोपाल गुरुङज्यूको साथी पनि बन्नुभएको थियो। डाक्टर गोपाल गुरुङज्यूलाई रेस्लिङ, बक्सिङ र फुटबलमा औधी रुचि थियो र डाक्टर गोपाल गुरुङज्यू फुटबल पनि खेल्नुहुन्थ्यो। क्याम्पस पढ्ने समयमा अर्थात् हाई स्कुलमा पढ्दै गर्दाखेरि उहाँ स्कुलको टुर्नामेन्टबाट कलकत्तासम्म फुटबल खेल्न जानुभएको थियो र फाइनल खेल खेल्दै गर्दाखेरि विपक्षी खेलाडीले उहाँको दायाँ खुट्टाको नलीमा जानी जानी हिर्काएको थियो। त्यसबाट उहाँको दायाँ खुट्टाको नली भाँचिएको थियो। डाक्टर गोपाल गुरुङज्यूलाई फुटबल खेल्ने रहर हुँदाहुँदै पनि फुटबल त्यही समयबाट नै बिट मार्नुपर्ने भएको थियो। डाक्टर गोपाल गुरुङज्यू नेपालमा अर्थात् आफ्नो पुर्ख्यौली थलो नेपालमा 17-18 वर्षको उमेरमा पस्नुभएको थियो। सुरुमा उहाँ इलाममा पस्नुभयो भने र इलाममा पसिसकेपछि नेपालमा शिक्षाको अभाव भएको उहाँले देख्नुभयो। शिक्षाको अभाव देख्दै गर्दाखेरि तपाईँ हामी जस्तै अनुहार आँखा चिम्से नाक थेप्चेहरू यो देशमा पशु र दासी जस्तो भएको उहाँले महसुस गर्नुभयो र देख्नुभएको कारणले गर्दा नै इलामको कोलबुङमा उहाँले बाख्राको टाट्नोले बारेर एउटा स्कुल पनि स्थापना गर्नुभयो र शिक्षण पेसालाई उहाँले 1953बाट अँगाल्दै गर्दाखेरि पश्चिमको पर्वतको 4000 राखुसम्म पनि उहाँ शिक्षण पेसा सँगसँगै पढाउनको लागि आइपुग्नु भएको थियो र 1953देखि 1966सम्म 9 वर्षको अवधिमा उहाँले शिक्षण पेसा गरेर फेरि शिक्षण पेसालाई थाकिराख्दै त्याग्दै उहाँ 1971मा पत्रकारितामा अर्थात् 1966देखि पत्रकारितामा लाग्नुभयो र आफ्नै बलबुतामा 1971देखि न्यू लाइट पत्रिका खोल्नुभयो र न्यू लाइट पत्रिका भनेको खस भाषामा मात्र प्रकाशित हुने हुँदाखेरि उहाँले अन्तर्राष्ट्रिय लेभलसम्म पुर्याउनको लागि फेरि छुट्टै पत्रिका खोल्नको लागि अभ्यास गर्नुभएको थियो। त्यही अनुरूप उहाँले 1984मा अङ्ग्रेजी थन्डरबोल्ट साप्ताहिक पत्रिका स्थापना आफ्नै सम्पादनमा अगाडि सार्नुभयो र त्यसपछि उहाँलाई अलिकति अन्तर्राष्ट्रिय स्तरमा पनि चिनाउने मद्दत गर्यो र डाक्टर गोपाल गुरुङज्यू कस्तो हुनुहुन्छ, के हुनुहुन्छ भन्ने कुरा उहाँ विदेशीले पनि अध्ययन गर्न मौका पायो र सँगसँगै डाक्टर गोपाल गुरुङज्यूले 1983मा राजनीतिक शास्त्रमा एमए पास गर्नुभयो। त्यतिखेर उहाँको उमेर भनेको 48 वर्षको थियो। डाक्टर गोपाल गुरुङज्यू 1985मा जुन नेपालमा नदेखिएको साँचो कुरा अठेका सच्चाइ पुस्तक मार्फत ल्याउनुभयो, त्यही पुस्तकले गर्दा नै यहाँका शासकहरूले उहाँलाई 1988 अगस्त 30 तारिक 3 वर्षको लागि भद्रगोल जेलमा हालिएको थियो, जुन कि दुईवटा राजद्रोही मुद्दा लगाएर, पहिलो थियो राजगद्दी त्याग्यो, दोस्रो साम्प्रदायिकता फैलायो भनेर। र डाक्टर गोपाल गुरुङज्यूले त्यही जेलभित्रबाटै अर्थात् भद्रगोल जेलबाटै 1 जनवरी 1989मा मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन खोल्नुभयो। जबकि उहाँले व्यक्तिगत रूपमा जुन तपाईँ हामी को हो, के हो भन्ने कुरा उहाँले पत्रिका मार्फत र व्यक्तिगत रूपमा मार्फत मूलवासीको आवाज उठाउँदै जाने क्रम लगभग लगभग तपाईँको 53-54 वर्ष भइसकेको थियो भने साङ्गठनिक रूपले पनि 1 जनवरी 1989बाट लाग्नुभयो र अहिलेसम्म उहाँको जुन मङ्गोल नेसनल अर्गनाइजेसन उहाँले खोल्नुभएको सङ्गठनमा तपाईँ हामी आबद्ध भएको पनि 36औँ वसन्तमा हिँडिरहेको छ। र तपाईँ हामीलाई लाग्न सक्छ कि मङ्गोल नेसनल अर्गनाइजेसन यतिको 36 वर्षसम्म पनि कुनै वडासम्म अहिले जित्न सकिरहेको छैन, किन हो भनेर। हो, यसमा के छ भने जति छिटो जे चिज पाइन्छ त्यो चिज छिटो नै बिलाएर पनि जान सक्छ। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले भनेको वैचारिक आवाज मार्फत यो देशमा सुतिरहेका आँखा चिम्से, नाक खेप्चे भूमिपुत्र मूलवासी मङ्गोलहरू जुन अर्काले अराएको भरमा काम गर्ने दास स्वीकारेर मालिकले दिएको हड्डी चुस्ने बानी परेको र मालिकले जे भन्छ त्यही काम गर्ने बानी परेर बसेकाले गर्दाखेरि, बसेको कारणले गर्दाखेरि हामीलाई यतिको समय लागेको हो। र यो समय लाग्नुको कारण पनि जति ढिलो तपाईँ हामी साथ राज्य सत्तामा पुग्छौँ त्यति नै ढिलैसम्म निरन्तरता हामीले पाइरहन्छौँ। त्यही हिसाबले हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनको चुनाव चिन्ह कुखुराको भालेमा अब आउँदा दिनहरूमा जुनसुकै चुनाव, चाहे वडाको होस्, चाहे प्रदेशको होस्, चाहे केन्द्रको होस्, तिनै तहको चुनावमा तपाईँ हामीले जतिजनाले हामी यहाँ बुझेका छौँ, बुझेर हामी मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता बनेका छौँ, तर पनि नबुझ्ने पनि हामीले वैचारिक आवास मार्फत घर दैलो गरेर उहाँलाई बुझाउँदैछौँ र उनीहरू पनि ढुक्क भएको कारणले गर्दाखेरि अवश्य नै आउनेछ। उहाँहरू पनि नदेखि ग्राउन्डमा नदेखिँदा पनि भित्री रूपले पनि उहाँहरूले सहयोग गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि अबका आउँदै दिनहरूमा मङ्गोल नेसनल अर्गनाइजेसनले जित सुनिश्चित छ र मङ्गोल नेसनल अर्गनाइजेसनको जित सुनिश्चित हुनु भनेको तपाईँ हाम्रो भावी सन्ततिहरू यो देशको मालिक हुनु हो र मालिक हुन पाउनेछ भन्दै समयको पाबन्दी छ। फेरि पनि यस्तै यस्तै कार्यक्रमहरूमा तपाईँ हामी तपाईँहरूसँग भेटघाट हुने नै छौँ भन्दै फेरि हाम्रा वक्ताहरू पनि धेरै हुनुहुन्छ, उहाँहरूले पनि तपाईँहरूलाई धेरै कुराहरू राख्नुहुनेछ र प्रश्न पार्नुहुनेछ भन्दै म मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त।